नमस्कार साथीहरू, एउटी प्रधानमन्त्री जो आफ्नो सरकारलाई मजबुत बनाउने निरन्तर प्रयासमा छिन्, तर चौथो पटक मन्त्रिपरिषद विस्तार। यो केवल सङ्ख्या होइन, यो राजनीतिक रणनीति, शक्ति सन्तुलन र नयाँ अनुहारको परीक्षण हो। आज हामी प्रधानमन्त्री सुशीला कार्कीको यस कदममा चर्चा गर्नेछौँ, जसमा 4 जना नयाँ मन्त्रीहरूको नियुक्ति र यसले नेपालको राजनीतिमा ल्याउने गहिरो प्रभाव बुझ्नेछौँ। यदि तपाईलाई यो सामान्य समाचार लाग्छ भने फेरि सोच्नुहोस्, यो सरकारको स्थिरता, दीर्घकालीन योजनाहरू र राष्ट्रिय मुद्दाहरूसँग गाँसिएको छ। अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यको विवरणले तपाईलाई यो राजनीतिक खेलको वास्तविक अनुहार देखाउनेछ। विक्रम सम्वत 2082 पुस 26 गते प्रधानमन्त्री सुशीला कार्कीले फेरि मन्त्रिपरिषद विस्तारका लागि लिस्ट तयार पारिन्। यो चौथो विस्तार हो र यसपटक 4 जना नयाँ मन्त्री सिफारिस भइसकेका छन्, जसको नामहरू शीतल निवासमा राष्ट्रपति समक्ष पठाइएको छ। कुमार इङनाम, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी, श्रद्धा श्रेष्ठ। यीमध्ये प्रत्येकलाई एक एक मन्त्रालय दिइने तयारी गरिएको छ। अब उनीहरूको पृष्ठभूमि बुझौँ। कुमार इङनाम अनुभवयुक्त अधिवक्ता हुन्। यिनी भूमि व्यवस्था मन्त्रालय यिनलाई दिने भनिएको छ। जग्गा सुधार, विवाद र नीतिगत परिवर्तनमा नयाँ दृष्टिकोण ल्याउन सक्छन् यिनले। माधव चौलागाई जनस्वास्थ्यविद र तथा लेखक हुन्। यिनी वन तथा वातावरण मन्त्रालय दिने भनिएको छ। कर्णाली केन्द्रित विकास अध्ययनले उनलाई पर्यावरण संरक्षणतर्फ उन्मुख बनाउँछ। राजेन्द्र सिंह भण्डारी श्रम क्षेत्रमा अनुभवी व्यक्ति हुन्। श्रम तथा रोजगार मन्त्रालय, रोजगार र श्रमिक अधिकार, वैदेशिक रोजगार सुधार मुख्य प्राथमिकता हुनेछ यिनको। अनि श्रद्धा श्रेष्ठ सामाजिक मुद्दामा सक्रिय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय दिने भनिएको छ यिनलाई। महिला अधिकार, बाल संरक्षण, लैङ्गिक समानता दिने भनिएको छ। यो केवल मन्त्री थप्ने काम होइन, यो रणनीति पुनर्संरचनाको हो। भूमि मन्त्रालयमा इङनामले भूमाफियालाई नियन्त्रणमा कडाई गर्न सक्छन्। चौलागाईले कर्णाली जस्ता संवेदनशील क्षेत्रमा वातावरणीय जोखिम घटाउने काम गर्न सक्छन्। भण्डारीले श्रमिक केन्द्रित कार्यक्रमहरू सक्रिय बनाउन सक्छन्। त्यस्तै श्रेष्ठले महिला तथा बालबालिका मुद्दामा ठोस योजना ल्याउन सक्छिन्। तर प्रश्न यति मात्र हो, के कागजी योजना कार्यान्वयनमा बदलिन्छन् वा यो केवल राजनीतिक दबाव सम्हाल्ने चलखेल हो? प्रधानमन्त्री कार्कीले सरकार गठन गरेदेखि 4 पटक मन्त्रिपरिषद विस्तार गरिसकेकी छन्। किन? राजनीतिक सन्तुलन, दलहरूको माग, जनमुद्दामा गति वा सत्ता संरचनाको मजबुतीकरण? इतिहास भन्छ, नेपालमा बारम्बार विस्तारले धेरै पटक अस्थिरता ल्याएको छ। यसपटक फरक पर्ला? चारै मन्त्री विशेषज्ञ पृष्ठभूमिका छन्, तर वास्तविकता यस्तो हो, नेपालमा मन्त्री छानाइमा राजनीतिक समीकरणको भूमिका ठूलो हुन्छ। प्रधानमन्त्री कार्कीको कदमले धेरैलाई समावेशी नेतृत्वको सङ्केत मानिरहेका छन्। विशेष गरी श्रद्धा श्रेष्ठको नियुक्ति महिला सशक्तिकरणतर्फ सकारात्मक कदम हो। तर यही प्रश्न बाक्लो छ, यदि यो विस्तार प्रभावकारी भयो भने सरकारले महत्त्वपूर्ण मुद्दागत परिणाम देखाउन सक्छ, तर बारम्बारको फेरबदलले जनविश्वासमा किनमेल पनि बन्न सक्छ। यसपालिको मन्त्रिपरिषद विस्तार केवल समाचार होइन, यो नेपालको राजनीतिक दिशाको सङ्केत हो। प्रधानमन्त्री कार्कीले नयाँ टिम बनाइसकेकी छन्। अब जनताले परिणाम हेर्न चाहन्छन्। सत्य, तथ्य, अनुसन्धानका कथाहरूका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कमेन्ट गर्नुहोस्, तपाईँको नजरमा यो विस्तार राम्रो छ कि नराम्रो। यदि अन्त्यसम्म हेर्नुभयो भने लाइक गर्न नबिर्सिनुहोला।